तपाईहरुले फलफूल, तरकारी, साग सब्जी विषादी मिसाएको छ भने पनि खान सक्नुहुन्छ। तर अब एउटा कुरा म चाहिँ तपाईलाई यहीँबाट भनिदिन्छु, तपाईँ 1 किलो कुनै फल, तरकारी, साग सब्जी किनेर लैजानुहोस्, माछा मासु किनेर लैजानुहोस्, घरमा लगेर पहिले एक ताली सफासँग त्यसलाई पखाल्नुहोस्। म टिप्स दिँदैछु है, तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोस्। तपाईँ जे खाद्य सामग्री किनेर लानुहुन्छ, 1 किलोको हिसाबमा मैले कुरा गर्दैछु, लानुहोस्, लगेर घरमा लगेर मजासँग पखाल्नुहोस्। चिसो पानीमा, मैले पानी मात्र भनेको छु है, चिसो पानीमा पखाल्नुहोस्। पखालिसकेपछि एउटा डेक्चीमा त्यो 1 किलो किनेर लगेको डुब्ने गरी 1 लिटर पानी, 1 चिम्टी नुन राखेर घोलेर त्यसमा चाहिँ तपाईँले किनेर लगेको डुबाइराख्नुहोस्। माछा मासु पनि है, यो आधा घन्टा तपाईँ डुबाइराख्नुहोस्। त्यसपछि ओभाएर तपाईँले अझ आधा घन्टा जति त्यो सुक्ने गरी, पानी सुक्ने गरी राख्नुहोस्। त्यसपछि तपाईँ खानुहोस्। तपाईँको पेटले, तपाईँको शरीरले ठेक्न सक्ने गरी त्यो विषादी निर्मलीकरण हुन्छ। मैले यो गायत्री मन्त्र तपाईँहरूलाई सुने, जसले सुन्यो तिनीहरूलाई चाहिँ बढाइ छ, जसले सुन्यो तिनीहरूलाई चाहिँ तपाईँको रोग लाग्न सक्छ।